जेनजी आन्दोलन हुनुको मूल कारण पनि तपाईँको यो सुशासन, भ्रष्टाचार निवारण र रोजगारी सृजनाको लागि नै हो। नेपालको सबभन्दा ठुलो स्ट्रेन्थ भनेको हाम्रो युवा जनशक्ति हो। हामी आत्मनिर्भर अर्थतन्त्रको विकासै गर्न सकेनौँ। अब राजनैतिक स्थायित्व आएपछि नयाँ सरकारले अर्थनीतिको स्थायित्व दिन्छ। सबभन्दा ठुलो जुन यो अघि जेनजी आन्दोलनको क्रममा भ्रष्टाचार निवारण पनि ठुलो हो। अहिले हाम्रो 60 खरबको अर्थतन्त्र छ, यसलाई पनि 100 खरबको बनाउने भन्ने यसले पनि निजी क्षेत्रलाई धेरै उत्साह जनाएको छ। स्वदेशी लगानीले मात्रै पुग्दैन, विदेशी लगानी पनि चाहिएको छ। होइन, अहिले निजी क्षेत्र धेरै उत्साहित छ। लामो समयपछि हामीले यो यत्रो दुई तिहाई बहुमतको सरकार प्राप्त गर्यौँ। आज एउटा रुख काट्नु पर्यो भने त्यो तपाईँको त्यसको 5वटा हाँगा छ भने त्यसलाई 5वटा रुखमा गनिने चलन छ भन्नुहोस् त। यस्तो ऐन कानुनहरूले त लगानी बढ्दैन नि त तपाईँको। होइन, तयारी निजी क्षेत्र आतुर छ भन्छु म। निजी क्षेत्र त कहिले सरकार यथाशीघ्र सरकार गठन भएर सरकारले कार्यभार सम्हाल्ने बित्तिकै त अर्थतन्त्रका जुन समस्याहरू छन् त्यो समाधान त हुन थालिहाल्छ भनेर निजी क्षेत्र आतुर छ लगानी गर्न। हामीलाई विदेशी लगानी भन्दा पनि एनआरएनको लगानी झन् महत्त्वपूर्ण रहन्छ। 2072 मा हाम्रो नयाँ संविधान आएको थियो है, झन्डै 10 वर्षपछि पहिलोपल्ट एउटै पार्टीको झन्डै 2/3 मतको बहुमत प्राप्त सरकार गठन हुने क्रममा छ। यो 10 वर्षको दौरानमा हाम्रो जहिले पनि राजनैतिक अस्थिरता रह्यो। राजनैतिक अस्थिरताले गर्दाखेरि अर्थनीतिहरू पनि स्थायित्व प्राप्त गर्न सकेन है, जसले गर्दा हाम्रो अर्थतन्त्र आजको दिन शिथिल अवस्थामा गयो। किनभने राजनैतिक स्थायित्व नभइकन अर्थनीति स्थायित्व नहुने, राजनैतिक स्थायित्व नभइकन सरकार पनि परिवर्तन भइरहने, सरकार परिवर्तन हुनेपछि कर्मचारीहरू पनि परिवर्तन भइरहने, जसले गर्दा स्थायित्व कहिले पनि अर्थतन्त्रमा प्राप्त गर्न सकेन। र यो राजनैतिक स्थायित्वको अभावमा हाम्रो अर्थतन्त्रमा प्रभाव पार्ने वित्त नीति, मौद्रिक नीति र योजना आयोगको बीचमा पनि समन्वय हुन सकेन। त्यसैको फलस्वरूप झन्डै 6 महिना अगाडि जेनजी आन्दोलन पनि भयो। जेनजी आन्दोलन हुनुको मूल कारण पनि तपाईँको यो सुशासन, भ्रष्टाचार निवारण र रोजगारी सृजनाको लागि नै हो। जुन कुरा हामीले बारम्बार यो भन्दैछौँ, अहिले आयोगको प्रतिवेदनमा पनि जेनजी आन्दोलनको प्रमुख कारण त्यही देखाइएको छ, त्यही देखाइएको। जबसम्म आर्थिक गतिविधि विस्तार हुँदैन तबसम्म रोजगारी सृजना हुँदैन। नेपालको सबभन्दा ठुलो स्ट्रेन्थ भनेको हाम्रो युवा जनशक्ति हो। हाम्रो झन्डै 57% जनशक्ति नै युवा जनशक्ति रहेको छ। त्यसमा के छ भने झन्डै 2500 युवाहरू प्रतिदिन जागिरको लागि बाहिर, विदेश बाहिर, स्वदेश बाहिर जागिरको लागि प्रतिदिन गइरहेका हुन्छन् है। अर्को कुरा, हामीसँग यति प्राकृतिक स्रोतहरू छ, जुन कृषिमा भनौँ, हाइड्रो पावरमा भनौँ, यो तपाईँको वन तथा वनजन्तु पैदावारमा भनौँ, पर्यटनमा भनौँ, आइटीमा भनौँ, तपाईँको यो माइन्स एन्ड मिनरल्समा भनौँ, हरेक क्षेत्रमा हामीसँग यति त्यसको पनि सदुपयोग भएन। अहिले पनि हामी 90% त हाम्रो टोटल वैदेशिक व्यापारको 90% त हामी आयातमा नै निर्भर छौँ। त्यसको पनि सदुपयोग भएन, किनभने हामी आत्मनिर्भर अर्थतन्त्रको विकासै गर्न सकेनौँ। अब यो जुन यहाँले राख्नुभयो नि नयाँ सरकारसँग, सबभन्दा पहिला त यो शिथिल अर्थतन्त्रबाट हामी इमिडिएट बाहिर जान्छौँ भनेर सबभन्दा ठुलो आशा त्यो हो। अर्को राजनैतिक स्थायित्व, राजनैतिक स्थायित्वको अभावमा अहिले निजी क्षेत्रको मनोबल अत्यन्त क्षीण भएर गएको छ। ब्याङ्किङ सेक्टरमा 12 खरबभन्दा पनि बढी लगानी योग्य सस्तो ब्याज दरमा उपलब्ध छ। निजी क्षेत्र उत्साहित छैन, निजी क्षेत्र रोजगारी सिर्जना गर्न पनि तम्सिएको छैन, उद्योग धन्दाहरू पनि शिथिल अवस्थामा छन्, स्वरोजगारहरू पनि यो अर्थतन्त्रको शिथिलताले नि आफ्नो रोजगारी बन्द गरेर बरु विदेशिनु परेको अवस्था छ। अब राजनैतिक स्थायित्व आएपछि नयाँ सरकारले अर्थनीतिको स्थायित्व दिन्छ। अर्थनीतिको स्थायित्वले गर्दाखेरि हामी एउटा लगानी मैत्री वातावरणको आशा गरेका छौँ।
लगानी मैत्री वातावरण निर्माण गर्नको लागि अहिले धेरै अवरोधहरू छ, धेरै ऐन कानुनहरूको परिमार्जन पनि गर्नुपर्नेछ, केही ऐन कानुनहरू पुनर्लेखन पनि गर्नु परेको छ है। त्यसपछि के छ, सबभन्दा ठुलो जुन यो अघि जेनजी आन्दोलनको क्रममा भ्रष्टाचार निवारण पनि ठुलो हो। निजी क्षेत्रको कामहरू, फाइलहरू इमिडिएटली तपाईँको झन्डै 72 घन्टामा फर्स्यौट हुने खालको एउटा प्राकृतिक यो संस्कृति तयार गर्नु पनि नयाँ सरकारको काम हो। किनभने अहिले आउने नयाँ सरकार भनेको राष्ट्रिय स्वतन्त्र पार्टीको दुई यसले आफ्नो इलेक्सन मेनिफेस्टोमा पनि यी कुराहरू राखेको छ। जस्तो औसत आर्थिक वृद्धि दर 7%को, निजी क्षेत्रले चाहेको पनि 7%को आर्थिक वृद्धि दर हो। अहिलेसम्म हामी यो 10 वर्षको दौरानमा पहिलो 3 वर्षलाई छोडेर 7 वर्षको दौरानमा हामीले 5.5 भन्दा बढी आर्थिक वृद्धि दर हासिल गर्न सकेनौँ र 6% भन्दा कम आर्थिक वृद्धि दर भएको ठाउँमा निजी क्षेत्र उत्साहित हुँदैन। त्यसर्थ के छ, यो 7%को वृद्धिको आर्थिक वृद्धि दर भनेको निजी क्षेत्रमा यसले धेरै उत्साह जगाएको छ। दोस्रो कुरा, अहिले हाम्रो 60 खरबको अर्थतन्त्र छ, यसलाई पनि 100 खरबको बनाउने भन्ने यसले पनि निजी क्षेत्रलाई धेरै उत्साह जनाएको छ तपाईँको। त्यसपछि प्रचुर मात्रामा रोजगारी सिर्जना हुने, हाइड्रो पावरको उत्पादन हुने धेरै यस्ता लक्ष्यहरू राखिएका छन् जसले गर्दाखेरि निजी क्षेत्र उत्साहित भएको छ। त्यसै प्रति व्यक्ति आय $2500 भन्दा पनि बढेको छ। अब यो निजी क्षेत्रको आशा के त, यो सबै कार्यान्वयनमा आउनु पर्यो। मेन खालि प्रतिबद्धता मात्रै होइन कि यसलाई प्राथमिकतामा, आर्थिक समृद्धिलाई प्राथमिकतामा राखेर यी सबै कुराको कार्यान्वयन हुनु पर्यो। र निजी क्षेत्र विश्वस्त छ, नयाँ सरकार गठन हुने बित्तिकै यी सबै आर्थिक जुन अहिले अवरोधहरू छ नि, यिनीहरू कार्यान्वयनमा आउँछन्। अहिले नेपाललाई प्राकृतिक स्रोतको सदुपयोग गर्नको लागि क्यापिटल फर्मेसन चाहिएको छ। स्वदेशी लगानी मात्रै पुग्दैन, विदेशी लगानी पनि चाहिएको छ। अहिलेको यो 2/3 सरकार आउने जुन एउटा हामी कहाँ परिणाम आएको छ, त्यसले विदेशी लगानीहरूलाई पनि आकर्षित गर्छ है। अब अर्को कुरा, अहिले केही समय अगाडिदेखि जुन यो मध्यपूर्वमा युद्ध भयो नि त, यसले गर्दाखेरि पनि नेपालको अर्थतन्त्रमा धेरै नकारात्मक प्रभाव परेको देखिन्छ।
प्रभाव पर्न थालिसकेको छ।
किनभने पेट्रोलियम प्रोडक्टहरूको दाम जुन बढ्न थाल्यो, हिजो मात्रै आयल निगमले पनि यहाँ बढायो। किनभने हाम्रो सबै व्यापारिक टाइअप भनेको भारतसँग छ है। भारतमा जति त्यसको नकारात्मक प्रभाव पर्छ, त्यसको सम्पूर्ण प्रभाव हामी कहाँ पर्छ। अहिले पनि हामी भनौँ न, अब जस्तो मिडल इस्टबाट ठुलो मात्रामा प्लास्टिकका ग्रेनुल्सहरू आइराखेको छ। विगतमा 2200मा मिडल इस्टबाट आउने कन्टेनर भाडा अहिले 4000मा पनि पाइँदैन, 4.5मा। हरेक प्लास्टिक ग्रेनुल्स जस्तो सामानमा त 225 पर मेट्रिक टनको प्राइस भाडाको कारणले इन्क्रिज भइसकेको छ। यदि यो युद्ध लम्बियो भने त यसले झन् यसको नकारात्मक प्रभाव पर्छ। साथै सम्पूर्ण आपूर्ति श्रृङ्खलाको पनि असर परिसकेको छ, पर्यटन व्यवसाय प्रभावित परिसकेको छ, हाम्रो एयरलाइन्सहरूमा यसले गरिसके। यी सबै नकारात्मक प्रभावलाई पनि आउने सरकारले एउटा चुनौतीको रूपमा लिएर एउटा सही तरिकाले दिशानिर्देश गरेर यसलाई अर्थतन्त्रमा धेरै यसको नकारात्मक प्रभाव पर्न नदिनु पनि एउटा निजी क्षेत्रको आशा हो। होइन, अहिले निजी क्षेत्र धेरै उत्साहित छ। लामो समयपछि हामीले यो यत्रो 2/3 बहुमतको सरकार प्राप्त गऱ्यौँ
यो त ऐतिहासिक संविधान निर्माण पछाडि सरकार।
है तपाईँको। अनि यो सरकारले केही समय अगाडि जुन एउटा निजी क्षेत्र सहितको एउटा विगतको सरकारले उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको गठन गरेको, त्यसमा झन्डै झन्डै 440 बुँदाहरू समावेश छन्। त्यसमध्ये धेरै ऐन कानुनहरूमा नयाँ पुनर्लेखनको पनि डिटेल दिएको छ, त्यसलाई कतिमा परिमार्जन गर्नुपर्ने पनि आवश्यकता छ, कतिमा तपाईँको सहुलियतपूर्ण अवस्था ल्याउनु पनि छ। जस्तो कस्तो टाइपको छ भने आज कुनै पनि उद्योगी व्यवसायीहरू यदि ठुल्ठुला प्रोजेक्टहरू हाम्रा प्राकृतिक स्रोतहरूलाई सोझै अगाडि बढ्छ भने आज जग्गाको हदबन्दीले धेरै ठुलो अप्ठ्यारो परेको छ है। तपाईँको यस्ता ऐन कानुनहरूलाई परिमार्जन गरेर लगानी मैत्री र हाम्रा प्राकृतिक स्रोतहरूलाई सदुपयोग गर्ने गरिकन, जस्तो अर्को दोस्रोमा उदाहरण दिउँ, अहिले हाम्रो वन ऐनले पनि धेरै समस्या, चाहे त्यो हाइड्रो पावरमा होस् चाहे पर्यटनका हरेक यो EIA गर्ने प्रोसेसै यति कम्प्लिकेटेड छ तपाईँको, यसलाई पनि सम्झ। आज एउटा रुख काट्नु पर्यो भने त्यो तपाईँको त्यसको 5वटा हाँगा छ भने त्यसलाई 5वटा रुखमा गनिने चलन छ भन्नुहोस् त। यस्तो ऐन कानुनहरूले त लगानी बढ्दैन नि त तपाईँको। यी सब कुराहरूलाई जुन मैले भने नि विस्तृत रूपमा हाम्रो त्यो उच्च स्तरीय आर्थिक सुधार सुझाव आयोगको प्रतिवेदन छ, त्यसलाई कार्यान्वयनमा ल्याउनु पर्यो है। त्यसपछि के छ, अहिले लामो समयदेखि यो अर्थतन्त्रमा शिथिल भएको कारणले झन्डै झन्डै 1.5 लाखभन्दा बढी उद्यमी व्यवसायीहरू कालो सूचीमा परेका छन् है। यिनीहरूलाई पनि कसरी अगाडि एउटा सहुलियतपूर्ण तरिकाले अर्थतन्त्रमा सकारात्मक रूपमा अगाडि बढ्न एउटा मोटिभेसनको रूपमा पनि सरकारले केही नीतिहरू ल्याउने हुन्छ। त्यसैले मैले भने आगामी दिनमा वित्त नीति, मौद्रिक नीति र योजना आयोगको नीतिहरूमा समन्वय भएर अगाडि बढ्यौँ भने यसले अवश्य पनि हाम्रो अर्थतन्त्रलाई आर्थिक समृद्धितिर लगेर जान्छ। होइन, तयारी निजी क्षेत्र आतुर छ भन्छु म। निजी क्षेत्र त कहिले सरकार यथाशीघ्र सरकार गठन भएर सरकारले कार्यभार सम्हाल्ने बित्तिकै त अर्थतन्त्रका जुन समस्याहरू छन् त्यो समाधान त हुन थालिहाल्छ भनेर निजी क्षेत्र आतुर छ लगानी गर्न। विदेशी लगानीकर्ता पनि आकर्षित छन्। हिजो 2 दिनदेखि जुन यो NRN सम्मेलन भइरहेछ, उहाँहरूको NRN पनि समस्याहरू जे छ नि त्यो पनि अहिले ठुलो अवरोध भइरहेछ। हामीलाई विदेशी लगानी भन्दा पनि NRN लगानी झन् महत्त्वपूर्ण रहन्छ। त्यसकारण स्वदेशी लगानीलाई पनि प्रवर्धन गर्ने, NRN लगानीलाई पनि प्रवर्धन गर्ने र विदेशी लगानीलाई पनि प्रोत्साहन गर्ने, यो तिनटै नीतिहरू नयाँ आउने सरकारले ल्यायो भने यो त लगानी त अवश्य। लगानी कस्तो चिज हो भने नि, water makes its own level, जसरी पानीको फ्लो आफै तल जान्छ नि, लगानी पनि त्यसै प्रकारले बढ्ने हो। सरकारले खालि वातावरण मात्रै निर्माण गरिदिनु पर्ने हो। यो लगानी मैत्री वातावरण भयो भने त निजी क्षेत्र आफै पानीको फ्लो जस्तै लगानीको फ्लो बगेर जान्छ।
अनि आधा आधा बाटोबाट त भइसक्यो, आधा आधालाई चाहिँ।
भइसक्यो। अनि अर्को एउटा सबभन्दा ठुलो अहिले हाम्रो करका दरहरू धेरै उच्च छ। विगतमा अर्थतन्त्र शिथिल भएर अहिले हाम्रो जिडिपीको झन्डै 19.9% टोटल करमा आउँछ। त्यसमा प्रत्यक्ष अप्रत्यक्ष कर सबै भए, भन्सार, मूल्य अभिवृद्धि कर, अन्तशुल्क र आयकरहरू, यसलाई पनि एउटा प्रतिस्पर्धी हिसाबले ग्लोबल चेनको हिसाबले यसलाई पनि समायोजन गर्नु जरुरी छ। जस्तो दक्षिण एसियाकै कुरा गर्ने हो भने हाम्रो अहिले दक्षिण एसियाका अरू देशहरूमा सम्पूर्ण टोटल यो राजस्वको जिडिपीमाथि भनेको 13-14% मात्रै हो। हामी कहाँ झन्डै झन्डै 20% हाराहारी यति गर्नु पर्यो। एउटा कुरा यो नयाँ आउने सरकारको लागि म के सुझाव दिन्छु, हाम्रो अर्थतन्त्र दुई तिनवटा कारणले हाम्रो अर्थतन्त्र प्रतिस्पर्धी हुन सकेको छैन, जसले गर्दाखेरि हामी आत्मनिर्भर अर्थतन्त्रको विकास गर्न सकेको। हाम्रो डुइङ बिजनेस कोस्ट झन्डै झन्डै 20% महँगो छ, जसले गर्दा न त आयात प्रतिस्थापन हुन सकिरहेको छ, न हाम्रो यो प्राकृतिक स्रोतहरूको सदुपयोग गरेर निर्यात प्रवर्धन भइरहेको। यसको लागि सरकारले के तिनवटा कुरा गर्नु पर्यो। एउटा त हाम्रो पूर्वाधारको धेरै कमी छ, पूर्वाधारमा लगानी बढाउनु पर्यो, जसले गर्दाखेरि हाम्रो लजिस्टिक कोस्ट कम हुन्छ। दोस्रो कुरा, हाम्रो जुन अहिलेको यो भूपरिवेष्टित राष्ट्रको कारणले हाम्रो डुइङ बिजनेस महँगो भइरहेछ। एउटा पावर सेक्टरलाई सरकारले यदि सब्सिडाइज रेटमा उद्यमी व्यवसायलाई दिन सक्यो भने नि हामी प्रतिस्पर्धी हुन्छौँ। जस्तो भुटान सरकारले गरे जस्तै 2 रुपियाँ 40 पैसा आइसीमा उत्पादनमूलक क्षेत्रलाई विद्युत उपलब्ध गरे, त्यसै प्रकारले करका दरहरू घटायो भने हामी एउटा प्रतिस्पर्धी कर नीतिमा आउन सक्छौँ।